ल गरिहाल।
ल आजको हाम्रो यो
सर, सुरु गरौँ गरौँ।
हो, गरौँ गरौँ।
आजको हाम्रो टपिक नेपालको अर्थतन्त्रको संरचना र विशेषता, जो चाहिँ हाम्रो सिलेबसको सेकेन्ड है टपिक। सिलेबस हेरौँ भन्न खोजेँ हो
छ सर यो।
सेकेन्डमा छ होइन, छ मात्र होइन यहाँ त। यो हाम्रो यो सेकेन्ड टपिक नेपालको अर्थतन्त्रको संरचना र विशेषता बारेमा चाहिँ हामी छलफल गर्नेछौँ आज है। यसमा चाहिँ अब हामीले विशेष गरी भनेपछि खास बुझ्नुपर्ने भनेको अर्थतन्त्रको संरचना हो। अब अर्थतन्त्रको संरचनालाई चाहिँ हामीले कसरी परिभाषित गर्ने, हामीले कसरी बुझ्ने भन्दाखेरि अर्थतन्त्र जो चाहिँ छन् त्यसका पाटाहरू चाहिँ के कसरी जोडिएर एउटा समग्रमा चाहिँ अर्थतन्त्र बनेको छ या चलिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि कहाँ कहाँबाट चाहिँ के के हुन्छन् होइन, आर्थिक कारोबारहरूको कुराहरू भन्ने कुरालाई बुझ्नु पर्यो। अब नेपालको अर्थतन्त्रको मुख्य कुरा चाहिँ कृषि क्षेत्र अनि सेवा क्षेत्र अनि पर्यटनमा चाहिँ आधारित रहेको छ। अब यहाँको अर्थतन्त्रलाई अब विविध कुराहरूले चाहिँ फरक पारेको हुन्छ होइन, यसको अलग विशेषताहरू छ भनौँ होइन। त्यसमा चाहिँ अब अघि मैले भनिसकेँ, मानिसले हामीले होइन मुद्रा आर्जनका लागि चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ निर्भर रहेका हुन्छौँ। त्यही विभिन्न क्षेत्रहरूकै बारेमा चाहिँ हामीले बुझ्ने हो। अनि नेपाल चाहिँ अब एउटा विकासशील राष्ट्र भन्नाले अब भर्खर भर्खर डेभलप भइरहेको होइन सबैतिरबाट, त्यो भावनाले यसमा चाहिँ अब विभिन्न कुराहरूको अभाव त रहि नै हाल्छ है। त्यही कुराहरू चाहिँ आज हामी चाहिँ छलफल गर्नेछौँ। र पहिलोमा चाहिँ देख्न सक्छौँ हाम्रो नेपालको आर्थिक संरचना, जसमा चाहिँ मुख्य गरी तीनवटा कुराले चाहिँ भूमिका खेलेको छ। त्यसभित्र चाहिँ अन्य टपिकहरू पनि हुन्छन्, जस्तो कि मुख्यतया भनेपछि एउटा चाहिँ प्रमुख तत्त्व हाम्रो कृषि क्षेत्र भयो। अब यो कृषि क्षेत्र भित्र चाहिँ उत्पादनका कुराहरू सबै आउँछन्, जस्तो कि नेपालभित्र उत्पादन हुने जसलाई चाहिँ ग्रोस डोमेस्टिक प्रोडक्ट भनेर चाहिँ जिडिपी भनेर हामी चाहिँ पढ्छौँ। यदि इकोनोमिक कुराहरूमा चाहिँ पढ्यो भने त्यसरी सर्टकटमा चाहिँ जिडिपी भनेर पढ्ने गरेको छ होइन। त्यसै गरी अर्को टपिक हाम्रो हुन्छ सेवा क्षेत्र, त्यसपछि अर्को हुन्छ हाम्रो उद्योग क्षेत्र। यसमा चाहिँ अब कृषि क्षेत्रमा विशेष गरी नेपालको नियर अबाउट होइन 60% चाहिँ हामी जनसङ्ख्या लगभग कृषि क्षेत्रमा संलग्न छौँ, जसमा चाहिँ अब कृषि क्षेत्र भनेपछि विशेष गरी हामीले चाहिँ बालीनालीहरू उत्पादनको कुराहरू मात्रलाई चाहिँ फोकस गर्छौँ या ध्यान राख्छौँ। त्यो मात्र नभइकन अन्य कुराहरू पनि त्यसमा आउन सक्छन्, जस्तो कि पालनका कुराहरू होइन, पशुपालनका कुराहरू अनि कृषि क्षेत्र सँगसँगै मासु उत्पादनको कुराहरू। कसको डबल आइरहेछ है, त्यसलाई चाहिँ म्युट गरौँ न। म्युट कसको हुनु भएको छैन, म्युट गरौँ न है। त्यसपछि हाम्रो म्युट गरौँ न। ल, सेवा क्षेत्रमा चाहिँ अब विभिन्न टपिकहरू आउँछन्, जसमा चाहिँ ब्याङ्किङ आउँछ, त्यसपछि पर्यटन आउँछ, शिक्षा आउँछ, स्वास्थ्य, सञ्चार अनि यी चाहिँ मुख्य सेवा दिने क्षेत्रहरू भए होइन। र त्यसपछि चाहिँ हाम्रो उद्योग क्षेत्रको कुरा आउँछ। उद्योग क्षेत्रमा चाहिँ अब उत्पादन गर्ने कुराहरू र नेपालमा चाहिँ विशेष गरी साना तथा मझौला क्षेत्रको उद्योग चाहिँ रहेको छ। अब धेरै ठुलो उद्योगहरू चाहिँ अहिले विकास हुन सकेको त्यस्तो देखिँदैन, छैन होइन। र अब यसको विशेषताहरूमा चाहिँ नेपाल चाहिँ परनिर्भरता भएको हुनाले त्यस्तो भएको छ। नेपालले अब विशेष गरी भारत र चीनको व्यापारमा चाहिँ बढी परनिर्भरता भएको देखिन्छ होइन। खास गरी चाहिँ अब दैनिक आवश्यकताका कुराहरू होइन, सामानहरू, पेट्रोलियम पदार्थहरू, अन्य थुप्रै जति पनि हुन्छ हामीलाई आवश्यक पर्ने सबै पर्छ। यसको विशेष कारण भनेको हामी चाहिँ भूपरिवेष्टित राष्ट्र पर्या हुनाले होइन, हामीले चाहिँ अन्य देशहरूसँग चाहिँ व्यापार चाहिँ गर्न सकेका छैनौँ, जसको चाहिँ हामीलाई विभिन्न प्रकारको एउटा लक छ या सीमा छ या कमजोरी भएको छ कि दुईटा देशमा मात्रै हुँदाखेरि। अब हामीले अन्य देशहरूसँग पनि त्यस्तो व्यापार गर्न पाएको भए, व्यापार नीति चलाउन पाएको भए हामीले चाहिँ जहाँ बढी हामीलाई अपर्च्युनिटी हुन्थ्यो हामी त्यहाँदेखि चाहिँ हामीले व्यापार सञ्चालन गर्थ्यौँ नि त। त्यो भावनाले अन्य देशहरू जो चाहिँ समुद्रसँग जोडिएका छन् तिनीहरूले चाहिँ व्यापार हाम्रो भूपरिवेष्टित राष्ट्रभन्दा चाहिँ बढी गरेको हुन्छ, किनकि समुद्र जोडियो भने अन्य देशका होइन या फेरि अन्य महादेशहरूसँग पनि जोडिन सजिलो हुन्थ्यो कि। अहिले त हामीले के गर्नु पर्यो, यो हाम्रो छिमेकी राष्ट्रसँग चाहिँ सम्झौता गरेर सम्बन्ध बनाएर अन्य देशको सामानहरू ल्याउने वा निर्यात गर्ने कुरा चाहिँ गर्नुपर्छ है। यसरी चाहिँ यो हाम्रो एउटा विशेषता छ। त्यसै गरी अर्को विशेषता भनेको अब रोजगारीको कुराहरू रहेको छ। रोजगारीमा चाहिँ अब अहिले हामी विशेष गरी वैदेशिक रोजगारीमा चाहिँ आकर्षित भएका छौँ नेपाली सम्पूर्ण है। त्यसै गरी त्यो अब वैदेशिक रोजगारी या विदेश जाने बढी भएको हुनाले नेपालको मुख्य अर्थतन्त्र भनेर रेमिटान्सलाई मानिएको छ होइन। जसमा चाहिँ अब हामी विशेष गरी खाडी मुलुकहरूमा जाने गर्छौँ होइन, मलेसिया, दुबई, कतार र अहिले चाहिँ बिस्तारै अब युरोप कन्ट्रीहरू लगायत अमेरिकन कन्ट्रीहरूतिर पनि आकर्षित भइरहेका छौँ। यो कुराहरू चाहिँ अहिले मैले टपिकली सर छोटो छोटो भने पनि अब तलतिर चाहिँ त्यसलाई चाहिँ मैले डिस्क्राइब गरेको छु त्यो भावनाले। र यहाँ चाहिँ अर्को तेस्रो पोइन्टमा चाहिँ छ अब धेरैजसो गैर संरक्षित क्षेत्रहरू पनि रहेको छ, जसलाई चाहिँ हामीले ठ्याक्कै डिफाइन गर्न गाह्रो भएको, जसमा चाहिँ नेपालको अर्थतन्त्रको कामदारको अनौपचारिक क्षेत्रमा चाहिँ हामी कार्य गरिरहेका छौँ भन्ने कुरा हो होइन। त्यसपछि अर्को छ हाम्रो राजनीतिक प्रभाव। अस्ति पनि हामीले पढ्यौँ छिमेकी राष्ट्रहरूसँगको, यो अघि मैले भने नि त, छिमेकी राष्ट्रहरूसँग व्यापार गर्दाखेरि हामीलाई चाहिँ गहिरो प्रभाव परेको छ। अब चिनसँग लिन जाँदाखेरि त्यतातिरको बाटोघाटो अब त पहाड छ होइन, कठिन छ, अनि त्यताबाट पनि आउन अप्ठ्यारो छ। त्यो भावनाले हामीले बढी चाहिँ आर्थिक कारोबार या व्यापार भनेको हाम्रो छिमेकी राष्ट्र इन्डिया या भारतसँग गर्ने गर्छ। अनि त्यसै गरी यसबाट चाहिँ हामीलाई सामाजिक तथा आर्थिक असमानता पनि रहेको छ, जो चाहिँ ग्रामीण र सहरी क्षेत्रबिचको असमानता यो के को कारणले पनि देखिन्छ भने व्यापार, अब व्यापार गाउँमा बढी र सहरमा बढी होइन, यो दुइटै यदि बराबर हुन्थ्यो भने यसमा चाहिँ त्यो समानता देखिन्थ्यो, जसको कारणले आर्थिक कुराहरू चाहिँ ग्रामीण क्षेत्रतिर कम होइन कमजोर देखिन्छ र सहरी क्षेत्रतिर चाहिँ ग्रामीण क्षेत्रको तुलनामा चाहिँ बलियो देखिन्छ। अनि त्यसै गरी अब यो अघि नै भनिसके नेपालको विकासक्रम अझै पनि विकास उन्मुखतिर यानि कि भर्खर विकास भइरहेको कुरा रहेको छ। त्यो भावनाले हाम्रो अर्थतन्त्र चाहिँ विकासशील अर्थतन्त्र रहेको छ। त्यसपछि चाहिँ अब हामीले यसलाई चाहिँ अलिकति अझ अलि बढाएर व्याख्या टाइपमा चाहिँ गरेका छौँ। अब नेपालको कृषि क्षेत्र चाहिँ अब हाम्रो आर्थिक संरचनाको मुख्य क्षेत्र भएको हुनाले यसमा चाहिँ हामीले यसरी चाहिँ लेख्न सक्छौँ। अब यसमा हामीलाई कस्तो क्वेसन पनि आउन सक्छ भनेपछि नेपालको चाहिँ कृषि क्षेत्रले चाहिँ आर्थिकमा चाहिँ अर्थतन्त्रमा चाहिँ कस्तो योगदान पुर्याएको छ भनेर यस्तो क्वेसन चाहिँ आउन सक्छ कि त्यसमा चाहिँ हामीले कसरी लेख्ने भन्ने कुराहरू बुझ्नु पर्यो। अब यसमा चाहिँ मैले डाइरेक्ट यो खेतीको मुख्य ल्याएको छु भनेपछि सुरुमा चाहिँ अब अर्थतन्त्रको केही कुराहरू लेख्नु पर्यो, त्यसपछि चाहिँ यिनीहरूलाई चाहिँ एड गर्नु पर्यो होइन। मुख्य खेतीहरू नेपालमा चाहिँ अब विशेष गरी धेरै थोरै जति पनि खेत भए पनि सबभन्दा पहिला हामीले आफूलाई आवश्यक पर्ने सामानहरू नै लगाउँछौँ होइन, जस्तो कि धान, गहुँ, मकै, आलु यस्तो दलहन चिजहरू जो चाहिँ हामीलाई नै आवश्यक परिरहेको हुन्छ सधैँ सधैँ।
त्यो कुराहरू लगाइरहेका हुन्छौँ होइन। त्यसै गरी मुख्यतया अब धान चाहिँ अब हाम्रो सबैजनालाई थाहा नै छ, तराई क्षेत्रतिर चाहिँ बढी उत्पादन हुन्छ। त्यसको लागि चाहिँ उपलब्ध बराबर जमिन होइन, एकदम समथर जमिन भयो भने चाहिँ त्यसको उत्पादन या उर्वर क्षमता बढी हुन्छ। त्यो हुनाले अब त्यसको साथसाथै अब धानको लागि चाहिँ उपयुक्त जलवायु, सिँचाइ, मल, खादहरूको कुराहरू त चाहिने नै भइहाल्यो, त्यो कुराहरू छ। त्यसपछि कृषि उत्पादनको चाहिँ विविधता, यसमा चाहिँ अब कृषि क्षेत्रमा चाहिँ आजभोलि अलिकति फरक र अलि व्यावसायिक हिसाबले चाहिँ सुरुवात भइरहेको हामी पाउन सक्छौँ। नेपालको भौगोलिक विविधताको कारणले अब फसलहरू या खेतीबालीहरू पनि फरक फरक नै छन् होइन, जसमा चाहिँ फलफुल खेती, तरकारी खेती, अहिले त जडीबुटी खेती भनेर अलि फरक नयाँ सोचको विकास भइरहेको छ। यसमा चाहिँ हिमालमा चाहिँ आलु अनि उच्च गुणस्तरीय जडीबुटीहरूको चाहिँ उत्पादन गरिन्छ, जसमा चाहिँ अब जौँ पनि परेको छ। त्यसै गरी तराई क्षेत्रमा चाहिँ विशेष गरी धान, गहुँ होइन अनि उखुहरू उत्पादन गरिन्छ। यो अस्तिको उसमा पनि हामीले पढेका थियौँ। अनि पहाडी क्षेत्रहरूमा चाहिँ मकै, फलफुल, तरकारी खेतीहरू चाहिँ बढी गरिन्छ। अब यो कुराहरू गर्नमा चाहिँ हामीलाई विशेष गरी समस्या भनेको सिँचाइको समस्या रहेको छ। अब नेपाल हुन त होइन विश्वको दोस्रो धनी देश जलस्रोतमा भए पनि यसलाई चाहिँ हामीले व्यवस्थित गर्न नसकेको हुनाले सिँचाइमा चाहिँ हामी अलिक पछि नै परेका छौँ भनौँ। र धेरैजसो खेतीहरू वर्षा वा जलमा निर्भर पर्छन् होइन। अब यो त पानी भयो भने पो सजीव प्राणीहरूको लागि चाहिँ मुख्य चाहिने चिज भनेकै पानी रहेको छ। त्यसपछि अक्सिजन या कार्बन डाइअक्साइड छ है, यी कुराहरू छन्। र सरकारले चाहिँ अब सिँचाइका योजनाहरू चाहिँ सञ्चालन गर्यो भने या सबैतिर प्रभावकारी बनाउन सक्यो भने त्यसको समाधान चाहिँ निस्किन्छ भन्ने हो। त्यसको साथसाथमै मलहरू पनि हुनु पर्यो अनि कृषि औजारहरू पनि प्रविधियुक्त हुनु पर्यो, टेक्नोलोजीयुक्त हुनु पर्यो होइन। यहाँ चाहिँ त्यही कृषिलाई चाहिँ प्रविधि मैत्री बनाउनु पर्यो भन्ने हो। जस्तै नेपालमा चाहिँ अझै पनि कृषि परम्परागत रूपमा चाहिँ चलिरहेको छ, अझै पनि हामी गोरु नै जोतिरहेका छौँ होइन। त्यसै गरी अब यसलाई चाहिँ सुधार गर्नलाई चाहिँ अलिकति मेसिन उपकरणहरू चाहिँ ल्याउनु पर्यो। अहिले अब विभिन्न ठाउँमा चाहिँ अनुदानका कुराहरू आउँछन् होइन, जस्तो कि सहकारीहरूबाट विशेष गरी देख्न सकिन्छ। मेसिन उपकरणहरू चाहिँ अनुदानको रूपमा दिइरहेको हुन्छ, 50% या 100% यसरी दिइरहेको हुन्छ। र अब हाम्रो कृषि क्षेत्रबाट पनि देशलाई चाहिँ अलिकति अर्थतन्त्रमा होइन विशेष योगदान दिन सकिन्छ। आजभोलि जडीबुटीको खेती पनि गर्ने, जडीबुटी भनेको यार्सा गुम्बा मात्रै हुँदैन, अरू कुरा पनि हुन्छ। जस्तो कि हामीले कतिलाई थाहा छ यो एउटा सीताफल भन्ने हुन्छ होइन, एउटा के भन्छन्, शीत के पो हो त्यो, त्यसको पातहरू, त्यसको बोक्राहरू अलग छुट्याएर उमालेर एकदम उसको औषधि बनाउने फर्ममा भनेर थुप्रै ठाउँमा चाहिँ त्यसको आजभोलि खेती गरिरहेको देखिन्छ। अनि त्यसै गरी केरा खेतीहरू भनेर केराको ठुल्ठुलो फर्महरू चाहिँ बनाइरहेको होइन। त्यसै गरी अब पशुपालन पनि रहेको छ। पशुपालनमा अब गाई पालन, भैँसी पालन, बाख्रा पालन यस्ता कुराहरू रहेका छन्, जहाँबाट चाहिँ अब मासु अनि मल अनि दुध यस्तो चाहिँ उत्पादन गरेर चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ यो कुराहरू बढी भेटिन्छ, जसले चाहिँ ग्रामीण क्षेत्रको अर्थतन्त्रमा चाहिँ सुधार ल्याइएको र ल्याइरहेको छ। र यो कुराहरू चाहिँ कृषि क्षेत्रको छ। अब यसको चाहिँ सँगसँगै अर्को छ हाम्रो पर्यटन। पर्यटनमा पनि अब हाम्रो नेपालको वातावरणीय सौन्दर्यता हेर्न चाहिँ अब विभिन्न देशहरूबाट आउने मानिसहरूले यहाँ बस्दा, खाँदा, हेर्दा विभिन्न प्रकारको इकोनोमिक या फाइनेन्सियल ट्रान्जेक्सन हुँदा हाम्रो देशको इकोनोमीमा पनि प्रभाव पारेको हुन्छ, जसमा चाहिँ अब पर्यटनहरूलाई भित्र्याउने मुख्य कुराहरू पनि यसमा जोड्न सक्छौँ हामीले, जस्तो कि माउन्ट एभरेस्टको कुरा छ होइन। त्यसै गरी पवित्र धार्मिक स्थलहरू जस्तो गौतम बुद्धको लुम्बिनी होइन, पशुपतिनाथ अनि पोखराको फेवाताल होइन, अनि राराताल, यी कुराहरू। अनि त्यसको साथसाथमै वन जङ्गलहरूमा जस्तो कि आरक्षहरू, जनावरहरू हेर्न पनि आउने गर्छन् होइन। यसरी चाहिँ राजस्व सङ्कलन अनि बस्दा खाँदाको होटल सुविधा होइन, हस्पिटालिटी, यसरी चाहिँ आर्थिक उसमा चाहिँ पर्यटनले पनि जोड दिएको पाइन्छ। अनि ब्याङ्क तथा वित्तीय संस्थाहरू, यो भनेको हाम्रो अब मेनली त्यसमा नै डिपेन्ड हुन्छ होइन। एकैछिन यो हाम्रो ब्याङ्क तथा वित्तीय संस्था कहाँबाट आएको, एकैछिन पिडिएफ हुनुपर्ने। तल माथि भएको जस्तो लागेको छ, एकैछिन है साथी। त्यसमा अलि अप एन्ड डाउन थियो होइन, पोइन्टहरू तल माथि भयो हुनाले मलाई अर्कै लागिरहेको थियो। त्यही भएर चाहिँ यो पिडिएफमा मैले अघि नै बनाएर सेभ गरेको थिएँ, त्यो चाहिँ उसमै रहेछ कि र फर्ममै रहेछ। तर पनि त्यस्तै त्यस्तै छ यसमा चाहिँ। यो पिडिएफ पछि तपाईँहरूलाई पठाइदिउँ, बट हामीले त्यही हो पोइन्टहरू बुझ्नु पऱ्यो है। अलिकति टेक्निकल प्रब्लम भयो। अब यो मुख्य बाली, कृषि विविधता, सिँचाइको समस्या, कृषि प्रविधि, कृषि खाद्यान्नको सुरक्षा, पशुपालन, कृषि साथमा कृषि अनुसन्धान र विकास। अब नेपालमा चाहिँ हामीले यसको अब निकै नै कम प्रयोग भएको म चाहिँ महसुस गर्छु। जस्तो कि कृषि क्षेत्रमा चाहिँ अनुसन्धान भन्ने कुरा त सायदै देखिन्छ होला कतै कतै, नत्र त छैन। हामीले त अब पुरानो जुन शैली छ त्यही अनुसारको धान रोप्ने, गहुँ रोप्ने, उखु रोप्ने या तरकारीहरू उत्पादन गर्ने र युज गर्ने मात्रै रहेको छ। अब जस्तो यहाँ नेपालमा चाहिँ त्यसको लागि चाहिँ नबनाएको चाहिँ होइन, तर बनाएको छ, तर त्यति धेरै चाहिँ योगदान भएको छैन कि नेपालमा कृषिको लागि विश्वविद्यालयहरू र अनुसन्धान संस्थानहरू चाहिँ छन्, तर तिनीहरूको चाहिँ उपयोग र राम्रो प्रभावकारी योगदान नभए हुनाले हामीलाई त्यति धेरै त्यसको जानकारी छैन। अब यसरी चाहिँ कृषि क्षेत्रमा नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक जीवनको अब अभिन्न अङ्ग हो, यद्यपि यसको विकासका लागि यो भनेर हामीले चाहिँ यो एउटा लेख्ने बनाएको छौँ, लेख्न मिल्ने। त्यसपछि अब नेपालको यो पनि हामी पढिरहेको थियौँ अघि, पर्यटन क्षेत्र, पर्यटन क्षेत्रपछि ब्याङ्किङको कुरा, यो चाहिँ अब सेवामा आउँछ, सेवा क्षेत्रबाट होइन। अघि जो हाम्रो कृषिपछि सेवा थियो त्यही सेवाबाट यहाँ चाहिँ अब नेपालमा चाहिँ ब्याङ्किङ जो क्षेत्र छ, एरिया छ होइन, त्यो चाहिँ एकदम द्रुत गतिबाट बढिरहेको छ, एकदम स्पिडमा छ। किनकि सर्भिसहरू एकदम छिटो छिटो लन्चेज र युजमा पनि आइरहेको हुन्छ, जसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको निर्देशनबाट चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ रहेका छन्, जो चाहिँ एबिसिडी क्लासहरू का आधारमा चाहिँ विभाजित छन् र उनीहरूको काम कर्तव्य पनि त्यही अनुसारले फरक छ। ब्याङ्कमा चाहिँ फास्ट स्पिडमा चाहिँ विकास भइरहेको किन भन्ने छ भनेपछि डिजिटल युग आएसँगै ब्याङ्कका सुविधाहरूलाई पनि डिजिटलसँगै जोडिएको छ। त्यो भावनाले ग्राहकहरूलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको सेवा सुविधाहरू प्रयोग गर्नमा चाहिँ सहजता आएको छ के मोबाइल ब्याङ्किङ होइन, अनलाइन ट्रान्जेक्सनका कुराहरू चाहिँ बढ्दै गएको छ। आजभोलि खाता खोल्यो भने मोबाइल ब्याङ्किङ या अनलाइन ट्रान्जेक्सन नगर्ने सायदै कोही कोही हुन्छ, नत्र चाहिँ सबैले चाहिँ गरेकै हुन्छन् के। अब यसमा चाहिँ ब्याङ्किङ क्षेत्रले व्यापार, उद्योग र अन्य क्षेत्रहरूमा चाहिँ लगानी गरेर महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। कसमा खेलिरहेको छ भनेपछि अर्थतन्त्रलाई चाहिँ चलायमान र बलियो बनाउनमा चाहिँ यसले भूमिका खेलिरहेको छ। र त्यसै गरी अब शिक्षाको कुरा चाहिँ हामीले यहाँ जोडेका छौँ। अब शिक्षा भनेपछि त्यही हो, आर्थिक कुराहरू या वित्तीय शिक्षाहरू हामीले प्राप्त गरेनौँ भने या लिएनौँ भने हामीले चाहिँ अर्थतन्त्रमा चाहिँ कसरी योगदान पुर्याउन सकिएला, होइन? त्यो भावनाले यसमा चाहिँ अब नेपालमा चाहिँ सरकारी तथा निजी क्षेत्रहरूबाट शिक्षण संस्थामा चाहिँ वृद्धि भएको पाइन्छ, जसबाट चाहिँ अब ट्याक्सेसका कुराहरू हुने भए, होइन, अन्य रोजगारीको कुराहरू हुने भए है, त्यो भावनाले यसले पनि अर्थतन्त्रमा चाहिँ सहयोग पुर्याएकै छ। त्यसै गरी स्वास्थ्य सेवा छ। नेपालको स्वास्थ्य सेवामा पनि सुधार हुँदै आएको छ। अहिले विभिन्न सरकारी तथा निजी क्षेत्रका ठुल्ठुला अस्पताल या क्लिनिकहरू चाहिँ बन्दै र सेवा दिँदै आएका छन्। गाउँ गाउँमा पनि प्राथमिक स्वास्थ्य सेवाको उपलब्धता विभिन्न सरकारी तथा गैर सरकारी प्रयासहरू भएको अनि स्वास्थ्य सेवा क्षेत्रमा प्रगति अझै पनि गुणस्तरीय सेवा चाहिँ सबै ठाउँ नपुगे पनि कहीँ कहीँ चाहिँ अब जस्तो कि सहर क्षेत्रमा चाहिँ पुगेकै छ, गाउँतिर त्यति धेरै प्रभावकारी हुन सकेको छैन। त्यसै गरी सूचना तथा सञ्चारको प्रविधि, होइन, सञ्चार तथा सूचनाको प्रविधि, अब यसमा चाहिँ नेपालमा विभिन्न प्रकारका सञ्चार तथा सूचना आदान प्रदान गर्ने कम्पनीहरू चाहिँ फैलिएका छन्, जसमा चाहिँ हामीले उदाहरण लिँदाखेरि नेपाल टेलिकम, एनसेल, होइन, जो चाहिँ नेपालभरि प्रचलित भएर फैलिएका, जसले चाहिँ मोबाइल फोन, इन्टरनेट सेवाहरू अनि केबलबाट चाहिँ टेलिभिजनहरू देशैभरि चाहिँ अहिले रहेको छ। ग्रामीण क्षेत्रहरूमा पनि इन्टरनेटको चाहिँ अहिले राम्रै पहुँच देख्न सकिन्छ। यसमा चाहिँ यसबाट अब इन्टरनेट आएसँगै हामीले इन्टरनेटबाट चाहिँ अब वित्तीय कारोबारहरू चाहिँ गरि नै रहेछौँ। अब ब्याङ्किङको कुराहरू मात्र नआएर अन्य व्यापारिक कुराहरू पनि आजभोलि हामीले अनलाइन चाहिँ सपिङ गर्न सुरुवात वा ट्रेन्ड बसिसकेको छ। थुप्रै कुराहरू हामीले अनलाइन प्लेटफर्महरू मार्फतबाट मगाउने, होइन, अनि डेलिभरी कुरियर पनि भइरहेको, होइन, जसको इक्जाम्पलहरू हामीले लियो भने या बुझ्नको लागि जस्तो दराज.com छ, त्यहाँबाट चाहिँ थुप्रै कुराहरू चाहिँ अनलाइन हामीले सपिङ गरेर हुन्छौँ, अनलाइन नै पे गरिरहेको हुन्छौँ है। इभन अहिले हामी पनि अनलाइन नै पढिरहेछौँ, अनलाइन नै हाम्रो कुराकानीहरू सेयर भइरहेछ है, जसबाट चाहिँ। र त्यसपछि वाणिज्य तथा व्यापार सेवा रहेको छ। अब वाणिज्य तथा व्यापार सेवा भनेको त्यही व्यापारको कुराहरू हो, अघि हामीले चर्चा गरेका थियौँ, होइन। त्यसै गरी रोजगारी र को कुरा, रोजगारी र आप्रवासन, सेवा क्षेत्रले रोजगारीका अवसरहरू सिर्जना गरेको छ। धेरै नेपालीहरू ब्याङ्किङ, पर्यटन, शिक्षा र अन्य क्षेत्रहरूमा पनि रोजगारी छन् या रोजगारमा काम गरिरहेछन् भन्ने कुराहरू। माथिकै कुराहरूमा चाहिँ हामीले रोजगारी चाहिँ कसरी सिर्जना गरिएको छ भन्ने यो केही पोइन्ट मात्रै हो। अब सबै ठाउँमा यो खुल्यो भने सबै ठाउँमा मान्छेले नै काम गर्ने हो, मान्छेले काम गर्यो भने पक्कै पनि त्यो रोजगारी भइ नै हाल्यो। अब यसको साथसाथमा चुनौतीहरू के के छन् त हाम्रो आर्थिक पूर्वाधार, सरी, आर्थिक विकास या नेपालको अर्थतन्त्रको लागि, होइन। अब पूर्वाधारको हामीसँग अभाव रहेको छ। पर्याप्त मात्रामा पूर्वाधारहरू नभएको कारणले गर्दाखेरि त्यति धेरै अर्थतन्त्र चाहिँ बलियो र सबल हुन सकेको छैन। अब सेवा क्षेत्रका लागि आवश्यक पर्ने पूर्वाधारहरूको कमी छ या पर्यटनको लागि पनि कमी छ, स्वास्थ्यमा पनि कमी छ, होइन। सेवा क्षेत्र भनेपछि अब कुनै पनि एक ठाउँमा उत्पादित भएको सामान अर्को ठाउँमा चाहिँ पुर्याउनको लागि चाहिँ हामीसँग मानव रोड म्याप पनि छैन भनौँ, होइन। जस्तो अब तराई क्षेत्रतिर चाहिँ अलिअलि छँदैछ भने पहाडतिर चाहिँ उत्पादित भएका, होइन, स्याउहरू, फलफुलहरू, तरकारीहरू चाहिँ तराईतिर नल्याउन सक्दै बाटोमा नै कुहिने या ठाउँमा नै कुहिने। अनि त्यसको साथसाथमा पर्यटनको कुराहरू पनि मा त्यस्तै छ। जस्तो पर्यटनहरू चाहिँ आउन चाहन्छन् तर यहाँ सबै ठाउँतिर बस्नको लागि होटल्सहरूको सुविधा अनि सुरक्षाका कुराहरू अनि यातायातका कुराहरू। अब नेपालमा भएका घटनाहरूको कारणले गर्दाखेरि पनि नेपालीहरू नै प्लेन चढ्न डराउने कुराहरू रहेको छ अहिले त, होइन? त्यसै गरी स्वास्थ्य सेवाहरूमा पनि हस्पिटलको कुराहरू आउँछ। त्यो चाहिँ पूर्वाधारको हिसाबले चाहिँ सम्पन्न नभएको हुनाले हाम्रो अर्थतन्त्रमा चाहिँ नकारात्मक प्रभाव परेकै छ। त्यसै गरी विकासको असमानता। अब सहरी क्षेत्रमा चाहिँ सेवाको पहुँच राम्रो भए पनि ग्रामीण क्षेत्रतिर अझै पनि त्यो सेवामा चाहिँ चुनौती नै छ। त्यसै गरी प्राविधिक दक्षता, उच्च स्तरीय सेवा प्रदान गर्नु आजको आवश्यकता भए तापनि यसको दक्षता होइन, तालिमको कमी, जसले गर्दाखेरि त्यसको साथसाथमै उपकरणहरूको पनि कमी नै छ, तालिम मात्रै नभएर होइन, हामीसँग त्यो स्रोत साधनहरू छैन, जसले गर्दाखेरि गुणस्तरीय सेवा चाहिँ दिन सकिएको छैन। र नेपालको सेवा क्षेत्रमा पनि अब आर्थिक विकासको प्रमुख प्रेरक शक्ति हो, तर यसको थप विकासका लागि पूर्वाधार, क्षमता र समावेशीकरणमा पनि ध्यान दिन आवश्यक छ है त। र यी कुराहरू चाहिँ भए हाम्रो आर्थिक कुराहरू। अब यसको साथसाथमै सेवा र कृषिको भयो र उद्योगको कुराहरू चाहिँ यहाँ रहेको छ। मुख्यतया नेपालका उद्योगको विशेषताहरू। उद्योगको कुराहरूमा गऱ्यो भने नेपालमा चाहिँ दुई प्रकारको उद्योगहरू चाहिँ बढी प्रचलनमा चाहिँ रहेको छन्, जस्तो एउटा साना उद्योगहरू र अर्को चाहिँ मझौला उद्योगहरू भनेर है। कृषिमा चाहिँ आधारित उद्योग नेपालमा चाहिँ बढी जसो रहेको छ, जो चाहिँ अब कृषिमा चाहिँ आधारित छन् होइन, जस्तो कि चामल मिलहरू होइन, अनि त्यसै गरी तेल मिलहरू, कपास मिलहरू, चिया उद्योगहरू, चिनी मिलहरू, यिनीहरू चाहिँ बढी देख्न पाइन्छ। हाम्रो यतातिर पनि हेऱ्यौँ भने यसो चामल बनाउने चाहिँ थुप्रै सेलर मिलहरू चाहिँ छन् अलि ठुलो ठुलोमा, अनि एउटा दुइटा अनि चिनी मिल चाहिँ रहेको छ। त्यसै गरी अब यता चिया र कफी खासै उत्पादन हुँदैन, त्यो भावनाले त्यो चाहिँ छैन। तेलको चाहिँ हुनुपर्ने हो, तर तेलको त्यति छैन। त्यसै गरी अब नेपालमा चाहिँ हस्तकला र परम्परागत उद्योगहरू पनि रहेको छ, जो चाहिँ हस्तकला, धातुका सामग्रीहरू, ऊनका कपडाहरू तथा हस्तनिर्मित कागजातका सामग्रीहरूको उत्पादन नेपालमा विशेष गरी रहेको छ। नेपालमा बाहिरतिर विशेष गरी अन्तर्राष्ट्रिय मार्केटमा बेचिने भनेको कार्पेट भनौँ होइन, जो चाहिँ हातले बुनेको हुन्छ नि त, गलैँचा भनेर खास हुन्छ। अनि त्यसपछि ऊनका कपडाहरू चाहिँ जाने गर्छ र त्यसको साथसाथमा नेपाली कागजको पनि अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ अलि ठुलो डिमान्ड र सप्लाई पनि भएको छ। त्यो भावनाले चाहिँ यहाँ पनि हामीले त्यो कुराहरूलाई चाहिँ जोड्नुपर्छ। र यी कुराहरू चाहिँ विदेशी व्यापारमा चाहिँ महत्त्वपूर्ण स्थान पनि लिइरहेको छन्, किनकि अब हातले बनाएका कुराहरू चाहिँ अलि मजबुत, अलि टिकाउ होइन हुने भावनाले त्यो छ, बेचिन्छ भन्न खोजेको बाहिर देशमा। अनि खाद्य प्रसंस्करण उद्योगहरू, त्यही कुराहरू जो चाहिँ चिया, कफी, मसला, बिस्किट होइन, चक्लेट र अन्य जो चाहिँ खाद्य भनेपछि अब खाने युजको कुराहरू, वस्तुहरू चाहिँ नेपालमा चाहिँ बनेकै छन्, जसले चाहिँ नेपाली अर्थतन्त्रमा चाहिँ योगदान पुर्याएको छ। अब योगदान कसरी पुर्याउने? उद्योग खुलेपछि त्यहाँ चाहिँ अब रोजगारी पाइने भयो, रोजगारी पाइएपछि मान्छेको आम्दानी बढ्छ, आम्दानी बढ्यो भने त्यही अनुसारको उसको व्यवहार हुन्छ र अर्थतन्त्र के हुन्छ, एउटा चलायमान हुन्छ कि जति छिटो पैसा घुम्यो नि त्यति चाहिँ अर्थतन्त्र जुनसुकै देशको पनि बलियो हुन्छ कि। किन हुन्छ भनेपछि सरकारलाई त्यहाँबाट ट्याक्स जान्छ नि त हरेक ट्रान्जेक्सनमा, त्यो भावनाले। जस्तो कि हामीले काम गऱ्यौँ, 500 रुपियाँ पायो भने त्यसको 1% कर काटिहाल्छ। अब जति रुपियाँ भए पनि 500को 1% गइहाल्यो। अनि त्यसपछि हामीले लुगा किन्यो भने पनि कर गइहाल्यो। अनि त्यसै गरी लुगा किन्नको लागि पनि हामी बजार जाँदाखेरि भाडा लाग्छ भनेपछि भाडामा युज हुने सामानमा पनि कर लागिहाल्छ, हरेक ठाउँमा कर लाग्छ। त्यो भावनाले त्यो कर कसकोमा जान्छ? सरकारकोमा जान्छ। अब सरकारकोमा गयो भने अर्थतन्त्र पक्कै पनि बलियो भयो। अब सरकारले फेरि हामीलाई रिटर्न गर्छ के को आधारले? काहीँ बजेट दिएर, काहीँ पुल पुलिसा बाटोघाटो होइन यिनीहरू बनाउँदाखेरि फेरि हामीले नै रोजगारी पाउने हो। हो, यसरी चाहिँ एउटा यो के हुन्छ, टोटल अर्थतन्त्रको इको सिस्टम चाहिँ चलेको हुन्छ कि। त्यो हुनाले उद्योग धन्दा उद्योग धन्दा यहाँ धेरै ठाउँमा युज भएको हुन्छ अनि व्यापार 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 भनेर युज भएको हुन्छ। त्यो कुराहरू त्यसरी चाहिँ घुमाएर रोटेसन गर्नको लागि चाहिँ हुन्छ। अनि अब छिटो छिटो भयो भने काम पनि छिटो छिटो सम्पन्न हुने भयो नि त। जस्तो अब हामी एउटा यहाँनिर छ सिमेन्ट कम्पनी छ, सिमेन्ट कम्पनीमा छिटो छिटो बढी समय सिमेन्ट बन्यो भने त्यही सिमेन्टको काम गर्ने मान्छेहरूले उता गएर अर्को ठाउँमा इट्टा किन्ने भयो, इट्टा किन्ने मान्छेले फेरि बेच्ने मान्छेले सिमेन्ट किन्ने भयो। यसरी घरहरू पनि बन्ने भयो। घर बन्यो भने मान्छेको एउटा बसोबासमा चाहिँ ल क्वालिटी आयो। त्यहीको आधारले उद्योग धन्दा भएपछि अन्य ठाउँतिर पनि राम्रो राम्रो क्वालिटीहरू आउने अनि सरकारलाई ट्याक्स तिरेपछि पक्कै पनि त्यो के भयो, स्टेबल र गुणस्तरीय भयो नि त। त्यसरी हुन्छ। र अर्को छ हाम्रो पशुपालनमा चाहिँ आधारित उद्योगहरू। यसमा चाहिँ विशेष गरी गाई तथा भैँसीको दुधका परिकारहरू होइन, अनि त्यसपछि बाख्रा को चाहिँ अब मासु विशेष गरी होइन, खसी बोका आदिमा चाहिँ उद्योगहरू पनि चलिरहेको छन्। अब यो उद्योगभन्दा पनि फर्म हुन्छ होइन, फर्मबाट चाहिँ जस्तो कि दुधको चाहिँ उद्योग पनि हुने भयो, बेकरी उद्योगहरू बनाउँछन् होइन, अनि डेरी पनि सञ्चालनमा ल्याउँछन् है। र यसमा चाहिँ हाम्रो समस्या भनेपछि कच्चा पदार्थको अभाव। उद्योग क्षेत्रमा चाहिँ कच्चा पदार्थको चाहिँ अभाव रहेको छ विशेष गरी नेपालमा। नेपालका धेरै उद्योगहरू चाहिँ कच्चा पदार्थ चाहिँ विशेष गरी चीन र भारतमा चाहिँ निर्भर छ। अब सबै कुराहरू हामी चीन र भारतसँगै निर्भर छौँ, किनकि हाम्रो लकल्यान्ड कन्ट्री भएको हुनाले हामी चाहिँ बाहिर चाहिँ जान अप्ठ्यारो छ कि हाम्रो यी देशहरूसँगै सम्झौता गरेर अन्य देशबाट चाहिँ मगाउनु पर्ने ल्याउनु पर्ने हुन्छ। अब कच्चा पदार्थ भनेको यहाँ चाहिँ उत्पादित भएको मात्रै कुराहरू कच्चा पदार्थ हुँदैन कि मेसिन उपकरणको पनि सानो सानो पार्टहरू पनि कच्चा पदार्थ भयो नि त। पछि गएर त्यो ठुलो मसिन बन्नमा चाहिँ युज हुन्छ भने त्यो नै एउटा कच्चा पदार्थ हुने भयो कि। जस्तो कि मानव बाइक बनाउनु छ, बाइक एउटा के भयो, फिनिस गुड्स भयो, यानि कि त्यो चाहिँ उपभोगको लागि रेडी हुने बाइक हो भनेपछि बाइकको चाहिँ हामीले टायर बनाउनु पर्यो भने हामीले यहाँ मानव टायर बनाउने उद्योग छैन भनेपछि त्यो नै टायर नै एउटा बाइकको लागि कच्चा पदार्थ हुने भयो कि। अब कच्चा पदार्थ भनेको जो चाहिँ अब मानव उखु बनाउनको लागि, सरी, चिनी बनाउनको लागि उखु हुने भए जस्तै बाइक बनाउनको लागि पनि त टायर होला या फेरि अन्य कुरै सामग्रीहरू पनि हुन सक्छन् है। सबै त्यो मिलेर चाहिँ लास्टमा चाहिँ ग्राहकले युज गर्ने सामान बन्छ नि, त्यो चाहिँ फिनिस गुड्स हुने भयो क्या। अनि त्यसपछि हाम्रो छ प्रशोधन गर्ने चाहिँ हाम्रो उद्योगहरूमा पनि कमी छ। प्रशोधन भयो भने पनि कच्चा पदार्थको चाहिँ केही हदसम्म चाहिँ समस्याको समाधान हुन सक्थ्यो। यहाँ चाहिँ त्यही छ, देशभित्र चाहिँ कच्चा पदार्थ उत्पादन र प्रशोधनको चाहिँ अपर्याप्त उद्योगहरू तथा त्यो चाहिँ स्थायित्व नभएको हुनाले त्यो चुनौतीपूर्ण बनेको छ कि। पहिला एकचोटि चाहिँ यो हाम्रो सल्लाह भन्ने छ नि, सल्लाहको खोटोहरू कलेक्सन गर्ने, त्यसलाई प्रशोधन गर्ने अनि विदेश या चिन या इन्डियातिर पठाउने एउटा कम्पनी थियो, लिसा कम्पनी सायद भनेर भनिन्थ्यो। आजभोलि त्यो प्रचलनमा छैन। रुखबाट सङ्कलन गर्ने, सङ्कलनमा गरेर ल्याइसकेपछि त्यहाँ।